म चुरामणि पाण्डे, कालीगण्डकी गाउँपालिका वडा नम्बर 3, पारी स्याङ्जा। र हामी स्थानीय अब यही पारी हाम्रो नदी पारी जो हाम्रो घाँसका हामी सबै यहीँको हो कि हाम्रो संरक्षणमै यो यतिसम्म अहिलेसम्म भएको।
यो कालीगण्डकी नदीले रानीमहललाई अहिले कस्तो असर गरिरहेछ त?
हजुर, कालीगण्डकी नदीले रानीमहललाई पारेको असर भन्ने कुरा त मैले बुझेअनुसार म भू संरक्षकको कुनै आधिकारिक मान्छे त होइन, त्यो त्यति जान्दिनँ। मैले सामान्य जान्दा घर बनाउँदा घर मुनिको जग भत्कियो भने घर कति दिन रहन्छ भन्ने मात्रै मैले बुझेको छु। भनेको नदीले भित्र जगको भित्र कटान गरेर पत्थर कटान गरेर अब कुन दिन यो दुर्घटना हुन्छ हुने दिनै थाहा होला। पुरिरहेछ, यहाँ मर्मत भएको छैन तल्लो तहको जगमा। उताबाट आउने अब दक्षिणतिरबाट आएको सिधा भ्याल ढुङ्गा यहीँ हानिरहेछ तलतिरपट्टि, यो दरबारको तलतिरपट्टि पुरा हानिरहेछ। अब त्यहाँ नगरपालिका अथवा यहाँका निकायहरूले हेर्नुभयो होला, जहाँसम्म सुन्न आएको छ केही हुन्छ भन्ने सुनेको छ, तर त्यो केही धेरै दिन भइसक्यो, धेरै वर्ष भइसक्यो, त्यस्तो केही सुने भएको देखिया छैन। तर असर चाहिँ ठुलो छ। दुर्घटना भइसकेपछि हेर्ने कि दुर्घटना हुनभन्दा पहिला हेर्ने, त्यतिमा फरक छ।